त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राचार्य डाक्टर गोविन्द केसी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सरकारी सेवामा रहँदा पदको दुरुपयोग गरेर अराजकता फैलाएको आरोपसहित नेकपा एमाले निकट युवा संघ नेपालका केन्द्रीय श्रम तथा रोजगार विभागका सचिव विपिन ढकालले आइतबार केसी विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। केसी विरुद्धको उजुरी अख्तियारको टंगाल स्थित केन्द्रीय कार्यालयमा आइतबार दिउँसो दर्ता भएको उजुरीको नम्बर 12396 लेखेको छ। ढकालले अख्तियारमा दर्ता गरेको उजुरीमा केसीले सरकारी सेवामा रहँदा पदको दुरुपयोग गरेकाले उनीमाथि छानबिन गर्न माग गरेका छन्। चार बुँदे उजुरीमा उनले पहिलो नम्बरमै डाक्टर केसी सरकारी सेवामा हुँदा हुँदै पनि सेवाबाट विमुख भई अस्पतालमा उपलब्ध हुने सेवा समेत प्रभावित हुने गरी सडक आन्दोलन गर्ने तथा सर्वोच्च अदालत तथा प्रधान न्यायाधीशको मर्यादा र गरिमामा आँच आउने क्रियाकलाप गरेको आरोप लगाइएको छ। त्यसैगरी दोस्रो नम्बरमा शैक्षिक प्रमाणपत्र तथा सेवा आवेदन लगायतका विभिन्न ठाउँमा फरक फरक जन्ममिति राखेर अनुचित लाभ लिएको आरोप पनि उजुरीकर्ता ढकालले केसीमाथि लगाएका छन्। तेस्रो बुँदामा ऐन कानून भन्दा माथि आफूलाई देखाएर कानून र विधिको शासनको धोजी उडाएको आरोप पनि केसीलाई लगाइएको छ। चौथो तथा अन्तिम बुँदामा सरकार र सरकारी संयन्त्रलाई कमजोर देखाउन परिचालित भएको डाक्टर विभिन्न निकायको क्षेत्राधिकारमा समेत हस्तक्षेप गर्ने खालका अभिव्यक्ति दिएको आरोप ढकालले केसीमाथि लगाएका छन्।